अञ्जुलाई गर्भवती बनाएर मलाई तेल लाउन सहयोग गर्ने, मिलाई मिलाई।
गर्भवती अञ्जुलाई जुम्ल्याह सन्तान प्राप्त होस्, शुभकामना।
त्यति बेला मैले भिडियो गर्ने त अवस्थै थिएन। रामु सरले भन्नुहुन्थ्यो, राजा धेरै मायालु जोडीहरूले गर्लफ्रेन्डलाई सुनाउन पनि यही गीत राख्नुहुन्थ्यो त्यति बेला।
र 12 वर्ष अगाडिको गीतको भिडियो चाहिँ आज तपाईँलाई किन बनाउनु मन लाग्यो?
मैले हरेक अन्तर्वार्तामा कति नहिचकिचाएर भन्छु, मेरो भाग्य अञ्जु विश्वकर्मा। एकदम
गायिका मान्छेलाई अब आफ्नो जोडीका रूपमा मोडल पनि बनाउनु भयो होइन?
अब किनभने त्यो मोडल बनाउन पनि म खुसी भएँ। अर्को कुरा बनिसके पछाडि भिडियोका केही दृश्यहरू पनि हजुरले देख्नुभयो होला।
जे थियो त्यो त अब भनिसक्नुभयो, के भन्नु र अरू।
अञ्जु तिमी किन हो लजाउने, पञ्चे बाजा मङ्सिरमा बजाउने, भगवानलाई झुकुने गराउँछु।
आज विशेष गरी कमल बिसी माइलदाईको 12 वर्ष अगाडि गाएको गीत भगवानलाई झुक्ने बनाउँछुको 12 वर्ष पछाडि भिडियो बन्यो र आज त्यो भिडियोको सफलताको यो हामी साक्षी बनिरहेका छौँ, किनभने यो गीत युट्युबमा हालेसँगै अहिले 1 मिलियन भ्युज प्राप्त गरिसकेको छ यो गीतलाई। र सर्वप्रथम मैले कमल बिसी माइलदाई, अन्जु बहिनी र हाम्रो रामु सरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु।
Thank you, thank you.
धन्यवाद।
गीतले त तहल्का पिट्यो होइन माइलदाई?
एकदम एउटा कुरा आज यो खुसियाली, किनभने बर्थडेमा केक काटिन्थ्यो, कहिले कसैको एनिभर्सरीमा जाँदा केक खाइन्थ्यो, कोही साथीहरूका बच्चा बच्चीकोमा गएर केक खाइन्थ्यो। आज हामीले 12 वर्ष अगाडि सिर्जना गरेको गीत 12 वर्ष पछाडि हतारमा 2 दिनको निर्णय गरेर भिडियो गऱ्यौँ र आज एक हप्ता नपुग्दै 6-7 दिनमा 1 मिलियन भ्युज पुर्याइदिनु भएको छ। र यो गीतकी गायिका तुलसी घरतीलाई धेरै सम्झिन्छौँ, उहाँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, उहाँ आउन सक्नु भएन। यो गीतका सङ्गीतकार जो जननी, हामीले यो भगवान्लाई झुक्ने गराउँछु भन्ने थेगो दुई भाइले,
त कसरी आयो म एकैछिनपछि कुराकानी गर्नेछु।
हो उहाँ रामु खड्का पनि साथमा हुनुहुन्छ र यो गीतकी मोडल मेरो जोडी तपाईँले धेरै रुचाउनु भएको अञ्जु विश्वकर्मा र बैरागी काइँला यो गीतका रचनाकार राइटर, उहाँलाई पनि सम्झिन चाहन्छौँ।
अहिले हुनुहुन्छ। ल उहाँहरूलाई सम्झिँदै गर्दाखेरि सुरुमा हामीले यो केकलाई अलिकति धेरै बेर कुराएको होइन, केकले पनि मलाई कति बेला काट्ने होला भनिरह होला होइन।
हो,
यो केक काट्छौँ, यो केक काट्ने सेरेमनीलाई अलिकति मनाउँ,
4 गुणा।
ल एकदम
खुसियालीको माहौलमा छौँ, त्यसपछि कुराकानीलाई फेरि बढाउँला।
एकदम यो खुसियाली म कसरी बाँड्छु भने, के अरे हामीले कुनै देखाउन खोजेको होइन, हामीले एउटा भनौँ न आफूले गरेको कर्म दर्शकहरूले रुचाइदिँदा यसो बाँडौँ न आफ्ना कुराहरू, खुसियाली साटौँ, खुसियाली बाँडौँ, साथीहरूलाई पनि केक चाहिँ यसो चटाम, हाम्रो पश्चिमेली भाषा
ए चेक दिन खोज्नु भएको थियो भन्ने सोचेँ मैले।
चेक चाहिँ होइन, केक यसो चखाम होइन, किनभने माया भन्ने कुरा बाँडेपछि झन् धेरै बढ्छ। अब छिट्टै भगवान्लाई झुक्ने गराउँछुलाई 10 मिलियन पनि पुर्याइदिनु होला। यही रेसियोमा गयो भने सायद छिट्टै हामीले 10 मिलियनको पनि केक काट्न पाउनेछौँ भन्दै अब हामी तिनजना हाम्रो,
केक काटौँ। आज केक चाहिँ कसको हातबाट काट्ने? ल
अब मैले अन्जुलाई भनेको, अन्जुले र मैले सँगै काट्ने कुरा आयो, रामु सर पनि हुनुहुन्छ,
सँगसँगै काट्नु नि त। ल रामु सर पनि हुनुहुन्छ, सबैजना सँगै काट्दै राम्रो हुन्छ। ल
तिनजनाको सँगसँगै ल
तिनजनाले हामी सँगै।
ल समात्नुहोस् त्यो चक्कु।
सुरुमा दाइले गर्नुहुन्छ,
ल कताबाट सुरु गरौँ भन्ने भयो है,
यसलाई घुमाउनु पर्यो।
कताबाट सर
गीत गाउँदै सुरु गर्ने हो कि?
ल गीत गाउँदै।
ल
गीत गाउँदै? सबले भन्छन् क्या मिठो राम्रो गीत, 1 मिलियन पुग्यो नि हाम्रो गीत, भगवानलाई झुकुने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
मबाट जे जे
ल 1 मिलियन पुग्यो नि हाम्रो गीत, सबले भन्छन् क्या मिठो राम्रो गीत भन्दै।
ल
ल अन्जुले साथ दिनु पऱ्यो, रामु सरले पनि।
ल साथ दिनु पऱ्यो।
ल यहाँ समाउनु पऱ्यो है हामी सबै, मेरो
त्यहाँ
यो उल्टोबाट समाएर हुँदैन, चित्तबाट मिल्दैन कि।
जोडीले पनि पहिले। ए फेरि यता धार छ कि छैन?
ल
ल कसरी?
यो घुम्नु पर्ने भयो।
ताली ताली बजाउँदै
आज कमल बिसी माइलदाईले गाएको 12 वर्ष अगाडिको गीत भगवानलाई झुक्ने बनाउँछु 1 मिलियन पुगेको छ। यो उपलक्ष्यमा उहाँले के काट्दै हुनुहुन्छ र कसलाई खुवाउनुहुन्छ पहिला त्यो चाहिँ हेर्न बाँकी छ। सङ्गीतकारलाई खुवाउनुहुन्छ कि अहिले कि मोडललाई खुवाउनुहुन्छ सुरुमा? यो
त्यो हेर्न बाँकी छ है।
ल है, ल है।
उत्सुकता छ होइन सानी है?
होइन होइन,
पहिला सङ्गीत गाएर खुवाउनुहुन्छ होला जहाँ लाग्छ।
सुरुमा सङ्गीतकारले खुवाउनु।
तपाईँलाई गाह्रो भयो है।
होइन, पहिला
पहिला गीतको जननीलाई खुवाउनुहुन्छ कि अब अहिले यसलाई व्यापकता दिएकोलाई खुवाउनुहुन्छ?
होइन, अन्जुलाई पहिला खुवाइदिनु।
उहाँले भनिसक्नुभयो अन्जु बहिनीलाई खुवाउँदा पनि के फरक पर्दैन भनिसक्नु।
ल रामु सरले अनुमति दिइसके पछाडि मेरो जोडीलाई नै खुवाएर म सुरु गर्छु है।
एकदम।
ए के होला त?
उता पनि खुवाइदिनु ल।
ल अब अन्जुले खुवाउनु पर्यो।
ल मलाई थोरै खुवाइदिनु।
ल बहिनीले पनि उता खुवाइदिनु पर्यो।
ए
त्यहीलाई अरू त कसलाई यही खुवाउने नै हो क्या।
पछाडि यताकोलाई, यता यता।
जुठो खाएपछि माया बस्छ भन्छन् क्यारे।
अनि
माया बसिसक्यो।
ल आवाजै नपरेर।
Thank you. अब यो चाहिँ अन्जुलाई नै है, यो अन्जुको
welcome.
यो अन्जुलाई, अन्जु खाऊ खाऊ खाऊ।
खाऊ।
मलाई चाहिँ छुट्टै स्पेस आउँछ नि त।
यो चाहिँ हामीले भगवान्लाई झुक्ने गराउँछु भन्ने थेगो खोज्न नै करिब करिब 6 महिना लागेको थियो।
ए बुढा यो
त्यो 6 महिनाको थेगो र आज 12 वर्ष, 12 वर्ष 6 महिना यो पिरियडको यो माया जसले मलाई काठमाडौँमा सुरुमा गीत सङ्गीतमा धेरै सहयोग गर्नुभयो रामु खड्का, आज झुक्ने गराउँछु भन्ने गीतका
ओ त्यो त लाउनै बिर्से त,
टुक्का टुक्का रुचाइदिँदा उहाँको ठुलो then छ।
यस्तो हुन्छ, थोरै खाँदा कमाउँदैन। खाऊ बुढा, थोरै सकिन्छ।
मजाले खानु।
र अब चाहिँ हजुरहरूलाई खुवाउने है।
ल हुन्छ, हामीहरू एकैछिन खाने,
हामी पछि कुराकानी गरौँ, ल
हामी पछि खाने, हामीलाई भोकै लागेको
के गरौँ यो अब?
यो हातमा यस्तै पार्ने हो कि के गर्ने खास?
यसै अठिराखौँ होइन, देखाउँ।
तल राख्नु न, अब तल राख्नु न, तल राख्नु, तल राख्नु।
तल राख्नु,
प्रेम सर खोइ तपाईँको अर्को माइक।
तल राखिदिउँ है।
राख राख। अन्जुसँग छ, अफै रहेछ कि मेरो त एकछिन।
ए ल अडियन्सहरूलाई सोध्नु पर्यो।
दिदी के ल्याउनु?
अरूका अर्को
कहाँबाट?
होइन भने यसरी पुस्ने भने कि अब टिस्यु पेपर अहिलेलाई।
ल कुरा कन्टिन्यू।
प्रेम दा अब के
ल कुराकानी ल्याउनु त खुसियाली पनि मनाइरह्यौँ हामीले होइन। जस्तो कि अब गीत बजारमा एकदमै तातिएको छ, सबैले मन पराइराख्नु भएको छ होइन। यसको तपाईँले सुरुमा कसलाई दिनुहुन्छ यसको सफलताको राज चाहिँ?
सबभन्दा पहिला त जन्मिने बेलाको कुरा याद आउँछ है। आज यो गीत लेख्ने सुरुको एउटा भनौँ न गीतको कन्सेप्ट सुरुमा यो गीत चाहिँ रामु खड्का सरसँग ठोकिन आउनुको कारण धनबहादुर सुनार बैरागी काइँला, जसले आँखा देख्नुहुन्न, दृष्टिविहीन दाई, म सुरुमा उहाँलाई सम्झिन्छु। उहाँले एउटा शब्द छ रेकर्ड गर्नुपर्छ भनेपछि त्यो शब्द ल्याएर म रामु खड्कासँग ठोकिन आएको थिएँ सुरुमा। त्यसपछि अनि झुकाउने र झुक्ने कुराहरू त्यहाँबाट हामीले बनाउन सुरु गरेका थियौँ। त्यसपछि रामु सर है, रामु सर अब मैले भने नि मेरो साथी हो, कतिपय अवस्थामा मैले उहाँलाई अलिक पछाडि सम्झेँ भने नि उहाँले माफ दिनुहुन्छ।
जस्तो कि रामु सरलाई सोध्न मन लाग्यो, यो भगवान्लाई झुक्ने भने यो लगेर सुरुमै तपाईँले टिप्नु भएको थियो अथवा केही प्रयासपछि अथवा एक दुई स्टेप पछाडि प्रयासपछि आएको थियो?
यो डिस्टर्ब हुन्छ क्या मेरोमा।
होइन, उहाँहरूले कमलजीले मलाई फोन गर्नुभएको थियो, अन्य गीत जस्तै मलाई एउटा राम्रो गीत चाहियो भनेर। त्यसपछि मैले चाहिँ म यसो थेगो सुनाउँछु भन्नुभएको थियो, थेगो अलि फरक खालको सुनाउनु भएको थियो पहिला। मैले चाहिँ यही थेगोमा चाहिँ नगरौँ तर अलिकता फरक हो भने चाहिँ गर्न सकिन्छ भनेर भनेको थिएँ। अनि त्यसपछि बल्ल चाहिँ भगवान्लाई झुक्ने गराउँछु, यो खालको गर्दाखेरिमा उपयुक्त हुनसक्छ है भनेर मलाई एडभाइस गरिसकेपछि उहाँले त्यो प्रकारको ल्याउनु भयो। अनि बल्ल गीत थालेँ मैले चाहिँ।
जस्तै त्यो गीतको भिडियो पहिला 12 वर्ष अगाडि बनाएको थिएन कमल सर?
थिएन, यो कुरा म तपाईँलाई क्लियर भन्छु। म रेकर्ड गरेँ, म त्यति बेला कक्षा 12मा नेपालगञ्ज पढ्थेँ, रेडियोमा काम गर्थेँ। रेडियोमा काम गर्दा कुनै विज्ञापनको 500, कुनै विज्ञापनको 700 गरेर 16,000मा आजभन्दा 12 वर्ष अगाडि मैले रेकर्ड गरेको गीत हो। त्यति बेला मैले भिडियो गर्ने त अवस्थै थिएन। रामु सरले भन्नुहुन्थ्यो, राजा पैसा कतैबाट म्यानेज हुन्छ भने भिडियो गर्नु न यार, गीत राम्रो चल्छ भिडियो बनाएपछि। भिडियोको बेला पनि आइसकेको थियो। अनि भावना म्युजिक सोलुसनलाई जो विमल अधिकारी सर हुनुहुन्छ उहाँलाई हामीले अडियो, जो त्यति बेला एउटा अडियो प्रमोसन गर्न पनि कम्पनी चाहिन्थ्यो, मेरो कम्पनी थिएन, उहाँको पनि थिएन। अनि भावना म्युजिक सोलुसनले चाहिँ अडियो राम्रोसँग उहाँले जे होस् चलाइदिनु भयो र भनौँ न त्यति बेला सिआरबिटी बिआरबिटीमा राम्रो डाउनलोड भयो। धेरै मायालु जोडीहरूले गर्लफ्रेन्डलाई सुनाउन पनि यही गीत राख्नुहुन्थ्यो त्यति बेला है। त्यो कारणले गर्दा एकदम धेरै खुसी लाग्छ। र आज 12 वर्ष अगाडि गाएको गीत आज त्यही अडियो यही क्वालिटीमा साथीहरूले अहिलेसम्म पनि रुचाइदिँदा हो।
रुचाइदिइराख्नु भएको छ होइन। र 12 वर्ष अगाडिको गीतको भिडियो चाहिँ आज तपाईँलाई किन बनाउनु मन लाग्यो?
यस्तो छ, समयको माग सबैभन्दा ठुलो कुरा। समयले जे कुरा माग्छ त्यही कुरा हामीले दिने हो रहेछ। आज अर्को मैले सम्झिनै पर्ने नाम के अरे अन्जु विश्वकर्मा। जब डोरी बाटेरबाट हाम्रो सुरु भएको यात्रा पारस भट्टराई र गोविन्द साउदले अन्जु विश्वकर्मालाई दैलेखबाट कुदाउँदै ल्याउनु भयो। पहिलो गीत मैले डोरी बाटेर अन्जुलाई दिएँ। त्यो गीत पनि अहिले करोड भ्युज पुग्दैछ, सबैले रुचाइदिनु भयो। मैले हरेक अन्तर्वार्तामा कति नहिचकिचाएर भन्छु, मेरो भाग्य अन्जु विश्वकर्मा, अरू हाम्रा व्यक्तिगत सम्बन्ध आफ्नो ठाउँमा छन्। र त्यसपछि फेरि ठ्याक्कै भगवान्लाई झुक्ने गराउँछुमा हामी सुर्खेत कार्यक्रमबाट फर्किँदा दुईटा टुक्का टिकटक बनाएको, साँझ हालेको टिकटक भोलि बिहान मिलियन पुगे दुइटै। त्यसपछि त्यो अडियो प्लेटफर्म पनि सबैले काटेर हाल्नुभयो। व्यापक भइसके पछाडि अनि के गर्ने त भनेपछि भिडियोमा खेलाउनुको लागि कसैले को मोडल को मोडल, हाम्रो टिमले पनि धेरै नाम लिनुभयो। मैले भने होइन, मेरै जोडी हुँदाहुँदै म अरूलाई सकेसम्म खेलाउँदिनँ, मिल्छ भने म आफै खेल्छु, किनभने देखिन चाहिँ पर्ने रहेछ है भनेर निर्णय गऱ्यौँ।
टिकटकमा अन्जुको अभिनय मलाई साह्रै मनपर्ने, अहिलेसम्म अन्जुले पनि यो खालको अभिनय गर्नुभएको थिएन, गरेकी थिएनन् है। त्यो कारणले गर्दा एकदम
गायिका मान्छेलाई अब आफ्नो जोडीका रूपमा मोडेल पनि बनाउनु भयो होइन?
अब किनभने त्यो मोडल बनाउन पनि म खुसी भएँ। अर्को कुरा बनिसके पछाडि भिडियोका केही दृश्यहरू पनि हजुरले देख्नुभयो होला है, भिडियोका केही भनौँ न रमाइला रमाइला क्लिप्सहरू दृश्यहरू पनि भाइरल भए। ती दृश्यहरूले पनि भनौँ न हाम्रो जोडीको अभिनयलाई सबैले रुचाइदिनु भयो।
दर्शकहरूले त तपाईँको रिलको जोडीलाई त रियलै जोडी मान्नुहुन्छ नि, तपाईँ स्वीकार्नुहुन्छ यो कुरा?
यस्तो छ, दर्शकहरूले दिनुभएको मायालाई म कहिले पनि नकार्दिनँ। म फेरि पनि भन्छु कि दर्शकलाई मैले भनेको कुरालाई कसैले मजाको रूपमा नलिनु होला। म रेडियोमा काम गर्दा रातो भाले र चामलका बोरा लौका फर्सी बोकेर आउने ती दर्शक, ती श्रोता आज हाम्रा गीत सुन्नुहुन्छ। त्यस कारणले दर्शकले दिनुभएको नाम उपनाम उहाँहरूले जोडी बनाइदिनुहुन्छ, उहाँहरूले भनौँ न हामीलाई बिहे गर्नुपर्छ, तपाईँहरूको राम्रो हुन्छ भन्नुहुन्छ भने तपाईँहरूले भनेका कुरालाई म स्वीकार्छु।
तपाईँ सकारात्मक हुनुहुन्छ।
म एकदम यो मानेमा एकदम दर्शकले भनेका कुरालाई कहिले नकारात्मक हिसाबले लिँदिनँ म।
यो विषयमा चाहिँ अन्जु बहिनीले चाहिँ के भन्नुहुन्छ? अन्जु बहिनी पनि सकारात्मक हुनु पर्यो नि, जसरी जोडी भनेर दर्शकहरूले भनिराख्नु भएको छ नि अन्जु बहिनी, त्यो कुरा तपाईँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
जे थियो त्यो त अब भनिसक्नुभयो, के भन्नु र अरू।
मनमा कतै छ त्यस्तो?
होइन होला नि, नखोलेको हुन् कि।
खोल्नुभयो।
हो, ठिक छ।
ठिक छ, यस्तो छ, मनको कुराको इसारा आँखाको परेलीले बुझ्छ भन्छन् नि, सबै कुराहरू मुखले बोल्न पनि पर्दैन है। अहिले हाम्रो मेन भनेको हाम्रो कामलाई फोकस गरेका छौँ।
विशेष गरी तपाईँहरूको यो मङ्सिर 8 को चर्चा पनि छ बजारमा होइन? मङ्सिर 8 गते कमल बिसी र अन्जुको बिहे हुँदैछ भन्ने खालको पनि गाईको सुनिन्छ, यो सत्य हो अथवा के हो? मङ्सिर 8 को कुरा चाहिँ अलिकति खुलाइदिनुहोस् न।
अब यस्तो छ, मङ्सिरमा हामीले पञ्चेबाजा बजाउँदैछौँ भनेर हामीले भनिसकेका छौँ, यही नै हो। अब धेरै कुरा एउटै कुरा दोहोऱ्याउँदा पनि खल्लो हुन्छ। मङ्सिरमा अन्जु र मैले पञ्चेबाजा बजाउँदैछौँ, सबैलाई के अरे सुपारी निम्तो छ है। अब त्यही कुरा धेरै दोहोऱ्याइयो भने पनि खल्लो खल्लो हुन्छ। माल्दाले कति बोलेको हो, यसैलाई मात्रै आउँदो रहेछ मङ्सिरको कुरा भन्नु
अहिले त सकारात्मक कमेन्ट सँगसँगै केही त नेगेटिभ कमेन्टहरू पनि सामाजिक सञ्जालमा तपाईँका भिडियोहरूमा हामीले सरस्वती देख्न पाउँछौँ।
हो।
अब ती गाली तपाईँहरूले पचाउनु भएको छ कि अथवा कसरी लिनु भएको छ तपाईँले चाहिँ?
यस्तो छ, मैले अघि पनि भने नि, कुनै बेला के अरे त्यो 500-700 पर्ने भाले बोकेर आउने त्यही श्रोता आज हाम्रो दर्शक हो कि। दर्शकले माया गरेरै हामीलाई अहिले त्यो अलिकति गाली गर्नुभएको हुन्छ नि, उहाँहरूले भनेको कुरालाई म सिरियस रूपमा चाहिँ लिँदिनँ। उहाँहरूले केही सुझावहरू पनि दिनुभएको, त्यो सुझावलाई हामी सुझावको रूपमा पनि लिन्छौँ। अन्जु र हामी कहिले कसो टक्क क्याफेमा सब के अरे चिया खाँदै बस्यौँ भने अन्जु यस्तो कमेन्ट आएछ नि, क्यार्ने होला हुन्छ नि त सल्लाह। त्यो कारणले गर्दा उहाँहरूले दिएका कमेन्टहरूलाई चाहिँ हामीले सुझावको रूपमा र एउटा गम्भीर रूपमा पनि लिन्छौँ। कतिपय एउटा हामीलाई अगाडि बढ्नको लागि सजेसनहरू पनि हुन्छ है। यही नै हो।
ल, यही माहौलका बिचमा अन्जु बहिनी र तपाईँको आवाजमा एउटा गीत सुन्छौँ हामी।
अन्जु तिमी किन हो लजाउने, पञ्चे बाजा मङ्सिरमा बजाउने, भगवानलाई झुकुने गराउँछु, मबाट माग हे माग अन्जु, जे जे माग्छौ पुग्ने गराउँछु।
वाह।
अब अन्जु
केही उत्तर जान्छ कि?
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झोक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
जे जे माग्छौ पुग्ने गराउँछु,
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
साँच्चीकै भगवान्ले पुऱ्याउनु हुनेछ भन्ने मैले तपाईँहरूलाई आशिष दिन चाहन्छु।
Thank you.
कतिको खुसी हुनुहुन्छ नि बहिनी, अन्जु बहिनी, गीतको सफलता सँगसँगै?
अब खुसीको त कुरै नगरौँ होइन, खुसीको त सीमा नै छैन। अब कति खुसी छु कति खुसी छु मलाई मात्र थाहा होला।
म यसमा जोड्छु है, हामीले घरको बाउलाई बिर्स्यौँ, घरकी आमालाई बिर्स्यौँ भने हामीले आफूलाई नै बिर्से सरह हुन्छ।
भन्न मिल्दैन है।
आज यो खुसी बाँडिरहन साटिरहनको लागि मैले पारस भट्टराई र भनौँ न यहाँ काठमाडौँ भएको भए सँगै मैले केक खुवाइदिन्थेँ, केक चटाइदिन्थेँ।
पारस भट्टराई र गोविन्द साउदलाई म साँच्चै बिर्सन्न, किनभने अन्जुको गाउँ जाँदा बाटो कस्तो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। 10 घन्टा गाडीको यात्रा गर्दा त्यस्तो ठाउँमा उहाँहरूले बाइक पेलेर दैलेखको पुरै कालीकोटको सिमानामा पुगेर अन्जुलाई काठमाडौँ ल्याउनु भयो र आज भनौँ न मलाई पनि साथ सपोर्ट मिल्यो र अन्जुलाई पनि साथ सपोर्ट मिल्यो। पारस भट्टराई र गोविन्द साउद सँगसँगै कृष्ण कणेल दाई, जसले अन्जुलाई काठमाडौँमा चाहिँ हरेक समस्या पर्दा एउटा भनौँ पढाइ लेखाइको जिम्मादेखि लिएर भनौँ न पालन पोषणको जिम्मा लिनुभएको छ। कृष्ण दाईलाई पनि म सम्झिन चाहन्छु, किनभने दाईले पनि भ्युज हेरेर मलाई मिनेट मिनेटमा फोन गर्नुहुन्छ, भाइ यति भ्युज पुगेछ है बधाई छ भन्नुहुन्छ। यो एउटा माया हो, हामी कलाकारले अरू के नै पाउँछौँ र, त्यस कारणले यही नै हो।
ठिक छ, थोरै अब रामु सर पनि सँगै हुनुहुन्छ, उहाँका पनि कुरा सुन्छौँ होइन, कति खुसी लागिरहेछ हजुरलाई चाहिँ?
राम सर।
होइन, म त खुसी नै छु, किनभने आफूले सिर्जना गरेको, फेरि त्यसमा पनि हामीले आजभन्दा धेरै वर्ष अगाडि सिर्जना गरेको गीत, जति बेला कमल बिसी माल दाई एकदम स्ट्रगलको फेजमा हुनुहुन्थ्यो त्यति बेला मेरो त केही सिर्जना त चलिसकेका थिए, तर कमलजी चाहिँ एकदमै ठुलो आशा गरेर आउनुभएको थियो। मैले यो भयङ्करै आशा गरेर आउनुभएको थियो। मैले त्यति बेला पनि के भनेको थिएँ भने धेरै ठुलो आशा नगर्नुहोस्, सकेको चाहिँ मैले सिर्जना राम्रो गर्ने प्रयास गर्छु, अब तर यति ग्यारेन्टी त दिन सक्दिनँ मैले यति चल्छ या चल्दैन भन्ने कुरा, तर केही कुरा राम्रो हुन्छ भन्ने खालको चाहिँ उहाँलाई एडभाइस गरेको थिएँ।
सङ्गीतकारले त्यो बेला सिर्जना गरेको गीत आज सुन्दाखेरि कस्तो सुनिन्छ, हामी पनि सुन्न चाहन्छौँ।
हजुर, ए मैले गाएर
ल राम सरको स्वर है। ल
हे खासै चाहना छैन भो महलको चाहना छ, जोडी जमोस् अन्जु र कमलको, भगवानलाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
कति मिठो आवाज झन् रामु सरको होइन?
होइन, यस्तो छ, सङ्गीतकारले जब पर्दा पछाडि बसेर हार्मोनियममा ट्युनिङ गरिरहँदा गायकलाई धेरै राम्रा सिर्जना दिएर गुण लाउनुहुन्छ। म रामु सर मेरो उमेरले हामी जेठो कान्छो जे हुम्ला म उहाँलाई सम्मान गर्छु, किनभने हामीले राम्रो सिर्जना नपाएको भए आज साँच्चै भगवान्लाई झुक्ने गराउँछु चल्थेन। त्यो कारणले सिर्जना दिनुभयो, यो गुण लाउनुभयो, धन्यवाद। र अब तुलसी घरती बहिनी, जो तुलसी घरतीलाई धेरैले खोजिरहनु भएको छ, यो गीतको गायिका अन्जुले लिपसिङ गर्दा अन्जुले नै गाएको हो कि भन्नुभएको छ। तुलसी घरती अहिले काठमाडौँ बाहिर हुनुहुन्छ, उहाँलाई सम्झिन्छौँ। र यो गीतका निर्देशक विनोद भण्डारी, जो अन्जु र मेरो जोडीलाई चाहिँ अन्जुलाई गर्भवती बनाएर मलाई तेल लाउन सहयोग गर्ने यो गीतका निर्देशक विनोद भण्डारी सर, र मिलाई मिलाई खिचिदिने दिनेश पराजुली सर, त्यसमा सपोर्ट गर्ने क्यामराम्यान करण चैसिर सरलाई पनि धेरै सम्झिन्छौँ। र नवीन घरती, जसले चाहिँ हामीलाई गाउँले स्टाइलको कलर गर्नुभएको छ, मिठो बनाउनु भएको छ, त्यो भिडियोलाई एडिटिङ गर्नुभएको छ नवीन। त्यसै गरी अब भनौँ न सबैलाई धेरै धेरै सम्झिन चाहन्छौँ।
हस्, तपाईँहरूको गीतले जसरी तपाईँको 1 मिलियन पुगेको छ आज 10 मिलियन छिट्टै पुगोस्, म सफलताको शुभकामना दिन चाहन्छु। अन्तिम घडीमा छौँ र अन्तिममा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अन्जु बहिनीले भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम भन्नुपर्दा हाम्रो प्यारा प्यारा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखिको नमन गर्न चाहन्छु। र हाम्रो यो म्युजिक भिडियोलाई एकदमै माया गर्नुभयो, एकदमै मन पराइदिनु भयो र हाम्रो 1 मिलियन पुगाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र साथै मलाई यो स्थानमा पुगाउनु हुने मेरो प्यारा प्यारा पारस भट्टराई दाई, साथै हाम्रो गोविन्द दाईले पनि धेरै धेरै धन्यवाद। र सँगै भएको भए केक काटिन्थ्यो, रमाइलो हुन्थ्यो होइन, किनभने अब अलि बाहिर हुनुहुन्छ, यहाँभन्दा बाहिर टाढीबाट भए पनि
हामीले पनि सम्झिरहेका छौँ यति बेला पारस
धेरै
एकदमै
भट्टराई र गोविन्द
सम्झना छ, धेरै
समेटिरहेको छौँ।
साउदलाई
धन्यवाद।
धेरै सम्झेका छौँ उहाँहरूलाई।
हाम्रो पनि धेरै धेरै सम्झना छ होइन? ल
यही नै हो। र अन्तिममा कमल बिसी माल्दा युट्युब च्यानलमा गएर सबैले एकचोटि भगवान्लाई झुक्ने गराउँछु हेरिदिनु होला। धेरैले कमेन्टमा लेख्नुहुन्छ 12 वर्ष अगाडिको खोलो कमल बिसीले फेरायो भनेर। यसमा यति धेरै टिमको साथ छ, हात छ। अब छिट्टै अहिले 1M छ, 1को पछाडि 0 थपेर 10 मिलियनको केक पनि यसै गरी काट्न पाइयोस्, हाम्रो साथीहरूलाई यो केक चखाउन पाइयोस्। सबैले माया गरिदिनु होला। हामीले कहिले कसो केही कमी कमजोरीहरू गऱ्यौँ होला, हामीलाई तिता मिठा कमेन्टहरू आएका छन्, ती कमेन्टहरूलाई कहिले पनि मैले इग्नोर गर्दिनँ, म कहिले रिसाउँदिनँ र कहिले इग्नोर गर्दिनँ। तपाईँहरूले नै हामीलाई बनाइदिएको। मैले भने नि म मिडिया कर्मबाट आएको भएर पनि साँच्चै म तपाईँलाई नढाँटेर भन्छु, दर्शकहरूलाई म सधैँ पूजा गर्छु, माया गरिरहनुहोस्। यसपछि अब हामी मङ्सिर 15मा तपाईँहरूलाई कुराइरहेछौँ, मङ्सिर 15मा हामी पन्ची बाजा बजाउँदैछौँ। सबैले प्रतीक्षा गरिदिनु होला, आशीर्वाद दिनुहोला।
तपाईँहरूको पञ्चबाजामा हामी पनि सहभागी हुन पाऊँ होइन?
साथै गर्भवती अन्जुलाई जुम्ल्याह सन्तान प्राप्त होस्, शुभकामना। मेरो हाइलाइट हो क्या दादा यो।